नेपाल हाँसेको हेर्न चाहन्छु भनेर भन्नुभएको थियो। अनि मलाई त्यही गीतै राम्रो लाग्यो, अनि त्यही भएर मैले जाम भनेर लिएर।
सबैजना आएर हेर्नु होला, एकदम राम्रो छ।
देशको स्थितिलाई चाहिँ अलिकति मध्यनजर गरेर गुन्डाको हातमा चाहिँ देश चलाइरहेको रहेछ भन्ने
छ। एकदम ट्विस्ट छ, त्यसपछि फर्स्टमा एकदम कमेडी छ।
त्यो त कर्णालीको त्यो दुःख पाएको, त्यो सुके नाच लागेको त्यो साँच्ची नै रियलै जस्तो लाग्यो।
बवाल बवाल फिल्म भने यस्तो हुनुपर्छ भने
लाग्यो भन्नु एकदमै राम्रो।
के देखाइरहेको रहेछ?
एकदम कर्णालीको बारेमा छ, एकदम जनताले हेर्नुपर्ने खालको छ।
एकदम ठिक छ,
राम्रो छ, एकदम राम्रो छ,
एकदम राम्रो छ।
लास्टमा आएपछि अति राम्रो लाग्यो।
बवाल छ, पार्ट पनि आओस्।
एकदमै राम्रो छ।
फर्स्ट हाफ भन्दा सेकेन्ड हाफ चाहिँ राम्रो लाग्यो मलाई चाहिँ।
कर्णालीको विषयमा केही उजागर गर्न खोजेको।
बालेनको गीत त एकदमै राम्रो हो नि। म नेपाल हाँसेको हेर्न चाहन्छु भनेर भन्नुभएको थियो, अनि मलाई त्यही गीतै राम्रो लाग्यो, अनि त्यही भएर मैले जाम भनेर लिएर।
त्यही देश नेताहरूले बिगारेको रहेछ, कर्णाली विकास नहुनुको कारणहरू त्यही रहेछ। अब यो सुन तस्करी हुने एयरपोर्टबाट यस्तै विषयमा रहेछ। जस रमाइलो लाग्यो, राम्रो लाग्यो।
सबै जोडेको छ, जस्तै भ्रष्टाचारदेखि नेपाल हामी यो वैदेशिक रोजगार सबै जोडेको भएर चाहिँ म 10मा चाहिँ 9 दिन चाहन्छु। यो अब हाम्रो बालेनको त्यो ऱ्याप सङ होइन, र सबै कुरा जोडेको भएर चाहिँ एउटा प्लस पोइन्ट पनि हो। र अर्को कुरा बालेनले गाउने भने चाहिँ के होइन, कहिले रिलिज हुन्छ जस्तो भएको थियो मलाई, त्यही नै भएको थियो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आजदेखि नेपाली चलचित्र, तीनवटा नेपाली चलचित्र प्रदर्शनमा आएको छ। लाज शरणम्, मायावी र फेरि रेशम फिल्म। तीनवटा नेपाली चलचित्र प्रदर्शनमा त आएको छ। आज सुरुवाती दिन हो। तीनवटा नेपाली चलचित्रमध्ये यो लाज शरणम् चाहिँ अलिकति केही विवादमा पनि परेको थियो। चलचित्र प्रचार प्रसारमा रोक लगाइएको थियो भने चलचित्र प्रदर्शन हुने हो कि नहुने हो भन्ने अन्यल पनि थियो र अदालतसम्म पुगेपछि यो चलचित्रका निर्माण पक्षले केही प्रक्रिया गरेर चलचित्रलाई प्रदर्शनमा ल्याउने प्रक्रियामा त पुर्याए। यो चलचित्र सकिगोनीका टिमले निर्माण गरेको र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि यो चलचित्रको लागि एउटा गीत गाएका छन्। यो निकै चर्चामा आएको हुनाले पनि दर्शकहरूले साथ दिने निर्माण पक्षको अपेक्षा रहेको छ भने यही नेपाली चलचित्र लाज शरणम् हेरेर निस्कने दर्शकहरूसँग हामीले तपाईँलाई चलचित्र कस्तो लाग्यो भनेर प्रतिक्रिया लिनका लागि हेटौँडा 4 स्थित नारायण मलको एनएस सिनेमाजमा आइपुगेका छौँ। लागौँ दर्शकतर्फ।
यहाँलाई कस्तो लाग्यो हजुर, के देखाइएको रहेछ मुभीमा?
फिल्म? एकदम ठिक छ। अब यो अहिलेको राजनीति परिस्थिति अनुसारको त्यही हो, फिल्म राम्रै।
यहाँलाई कस्तो लाग्यो मुभी?
ठिकै छ।
मुभी कस्तो लाग्यो यहाँलाई? लास्ट
राम्रो छ, राम्रो छ।
रेटिङ दिनुपर्दा मुभीलाई 10मा कति?
ठिक छ, एकदम राम्रो छ।
यहाँलाई कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो।
के बुझ्नुभयो अलिकति भन्नु न।
एकदम राम्रो छ।
लास्टमा आएपछि अति राम्रो लाग्यो।
यहाँलाई कस्तो लाग्यो?
राम्रो छ, एकदमै राम्रो छ।
रेटिङ दिनुपर्दा 10मा कति दिन चाहनुहुन्छ?
10मा 2।
हो, के रहेछ लाज शरणम्?
फर्स्ट हाफ भन्दा सेकेन्ड हाफ चाहिँ राम्रो लाग्यो मलाई चाहिँ।
यहाँलाई कस्तो लाग्यो मुभी लाज शरणम्?
लाज शरणम् फर्स्ट पार्ट त यस्तै नै भइहाल्यो। सेकेन्ड पार्टमा जस अलिअलि जस कर्णालीको विषयमा केही उजागर गर्न खोजेको छ, तर यस समग्रमा ठिकै छ भनौँ न।
यहाँलाई कस्तो लाग्यो मुभी?
ठिकै छ।
मुभी कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो।
रेटिङ दिनुपर्दा 10मा कति?
सबैजना आएर हेर्नु होला, एकदम राम्रो छ।
यहाँलाई के बवाल लाग्यो भनिदिनु त?
बवाल बवाल। सस्पेन्स छ, एकदम ट्विस्ट छ, त्यसपछि फर्स्टमा एकदम कमेडी छ, अनि बिचमा एकदम रौ छ।
यहाँलाई कस्तो लाग्यो मुभी? कस्तो लाग्यो?
एकदम राम्रो।
रेटिङ दिनुपर्दा 10मा कति? 10मा कति दिन चाहनुहुन्छ अरे?
10मा 10।
हो, यहाँलाई सर?
एकदमै राम्रो।
हो, के देखाइरहेको रहेछ अलिकति?
एकदम कर्णालीको बारेमा छ, एकदम जनताले हेर्नुपर्ने खालको छ।
यहाँलाई कस्तो लाग्यो?
धेरै राम्रो छ।
अभिनय कसको मन पर्यो?
समग्रमा सबैको ठिक छ।
जस्तो मुभीमा जुन चाहिँ एउटा क्यारेक्टर, सेन्ट्रल क्यारेक्टर देखाइएको छ कर्णालीको एउटा विकट ठाउँको युवालाई, त्यो क्यारेक्टर कसले प्ले गर्नु भएको यहाँले चिन्नुहुन्छ उहाँलाई?
उहाँको नाम चाहिँ मैले हजुर, नाम चाहिँ अहिले चाहिँ ठ्याक्कै नाम आएन।
ओभरअल कलाकार त चिन्नुहुन्छ है, उहाँको नाम चाहिँ के हो भनेर उहाँको नाम चाहिँ महेश त्रिपाठी है।
हजुर।
उहाँले चाहिँ एकदम राम्रो अभिनय गर्नु भएको छ, लास्टमा हामीलाई भावुक पनि बनाउनु भयो।
हजुर।
चिनिराख्नु है महेश त्रिपाठी।
महेश त्रिपाठी एकदम उहाँलाई स्यालुट, एकदम राम्रो।
एकदम राम्रो लाग्यो।
के राम्रो लाग्यो?
त्यो त कर्णालीको त्यो दुःख पाएको, त्यो सुके नाच लागेको त्यो साँच्ची नै रियलै जस्तो लाग्यो।
हजुर, के राम्रो छ भन्नु न?
सबै राम्रो छ, भूमिकाहरू बाँधेको सबै राम्रो छ।
हजुर, के देखाइया रहेछ मुभीमा, के मेसेज दिन खोजिएको रहेछ?
एउटा कर्णालीको विकटपन त्यो अब अलिकति राम्रोसँग चित्रण गरेको छ, जे होस् राम्रो छ।
अनि अभिनय कसको राम्रो?
अभिनय सबैको राम्रो छ, बवाल छ।
अब पार्ट 2 को लागि वेट गर्नु।
एकदम।
हजुर, रेटिङ दिनुपर्दा कति 10मा?
10मा 8।
ठिकै छ।
यहाँलाई कस्तो लाग्यो मुभी?
मुभी एकदम बकवास छ।
यहाँलाई कस्तो लाग्यो मुभी?
मुभी बकवास।
मुभी कस्तो लाग्यो यहाँलाई?
राम्रो छ।
के रहेछ लाज शरणम्?
हेर्नु होला सबैजना।
यहाँलाई कस्तो लाग्यो मुभी? एकदम राम्रो। मुभी कस्तो लाग्यो सर यहाँलाई? रेटिङ दिनुपर्दा 10मा कति? 10मा कति? हो, अभिनय कस्तो राम्रो?
ए, सबैको राम्रो।
यहाँलाई कस्तो लाग्यो मुभी?
ठिकै छ।
हो, के ठिक रहेछ?
एक्सपेक्ट गरे जस्तो राम्रो छैन।
यहाँलाई कस्तो लाग्यो?
धेरै राम्रो छ।
के राम्रो छ भन्नु न अलिकति।
समसामयिक विषय कर्णालीको र कुकुर नेताहरूको बारेमा।
यहाँलाई कस्तो लाग्यो मुभी? मुभी कस्तो लाग्यो यहाँलाई?
एकदम बवाल छ, पार्ट 2 पनि आओस्।
यहाँलाई कस्तो लाग्यो मुभी?
राम्रो छ।
रेटिङ दिनुपर्दा 10मा कति?
10मा 10।
मुभी कस्तो लाग्यो यहाँलाई?
ठिकै छ, राम्रै छ।
यहाँलाई?
ठिकै, राम्रै लाग्यो।
रेटिङ दिनुपर्दा 10मा कति दिन चाहनुहुन्छ?
अब कति दिने खोइ।
बवाल बवाल फिल्म भने यस्तो हुनुपर्छ भने होला, तर खतरा ह्यान्डसम चाहिँ हामीलाई।
बवाल लाग्यो भन्नु। सर यहाँलाई कस्तो लाग्यो मुभी?
फिल्म बवाल।
हो, के बवाल छ अलिकति भनिदिनु त।
त्यो एक्टिङ नै एकदम नेचुरल लाग्यो अनि फिल्मको पाटो देख्दा पनि सुरु अन्तिमसम्म के होला के होला भन्दा भन्दै सकियो। फिल्म बबालै लाग्यो।
अनि के मेसेज दिनु खोजेको रहेछ मुभीले?
यो मुभीले चाहिँ मैले हेर्दाखेरि चाहिँ अलिकति देशको विकृति, नेताहरूको अनि समग्र देशको स्थितिलाई चाहिँ अलिकति मध्यनजर गरेर गुन्डाको हातमा चाहिँ देश चलाइरहेको रहेछ भन्ने जस्तो।
बालेनको गीत सुन्नुभयो यहाँले? भन्नु न अलिकति कस्तो लाग्यो?
बालेनको गीत त एकदमै राम्रो हो नि।
हो, बालेनको गीत सुन्नुभयो नि यहाँले?
सुन्यो।
कस्तो लाग्यो?
गीत चाहिँ लास्टमा राम्रो छ, फिल्म चाहिँ सकभर नहेर्दा राम्रो छ।
यहाँलाई कस्तो लाग्यो मुभी?
ठिकै छ, सुरु सुरुमा भन्दा लास्टमा चाहिँ राम्रो रहेछ।
यहाँलाई कस्तो लाग्यो सर?
ठिकै छ।
रेटिङ दिनुपर्दा 10मा कति?
होइन, 10मा कति?
10मा।
10मा 7।
यहाँलाई कस्तो लाग्यो मुभी?
यो फिल्म धेरै नै राम्रो छ, सबैजना हेर्न आउनु होला है।
एकचोटि मुभीको विषयमा अलिकति भन्नु न, के राम्रो रहेछ?
यो मुभीमा चाहिँ हाम्रो नेताहरूले, नेपालको नेताहरूले भ्रष्टाचार गरेको देखाइएको छ। अब त्यो भ्रष्टाचार गर्नुहुन्न भन्ने कुरा चाहिँ अनि नेपालहरूलाई हेल्प गर्नुपर्छ भन्ने कुरा देखाइएको छ।
अनि हलसम्म आउनुभयो मुभी हेर्न, के चिजले तान्यो, कसरी आउनुभयो त्यो? बालेनको गीत हेर्नु भएको थियो नि यहाँले? बालेनले गीतको विषयमा अलिकति
हजुर, त्यो गीत त्यही गीतै राम्रो लागेर मैले भनेको।
त्यही गीत
म नेपाल हाँसेको हेर्न चाहन्छु भनेर भन्नुभएको थियो, अनि मलाई त्यही गीतै राम्रो लाग्यो, अनि त्यो भएर मैले जाम भनेर लिएर।
अनि एक्टिङ कसको मन पर्यो सबैभन्दा?
एक्टिङ त सबैकै राम्रो थियो।
मुभीमा चाहिँ जुन एउटा सेन्ट्रल क्यारेक्टर हुनुहुन्थ्यो नि एकजना, जसले चाहिँ हामीलाई लास्टमा एकदम धेरै भावुक बनाउनु भयो होइन, हिरो, उहाँलाई चिन्नुहुन्छ? उहाँको नाम थाहा छ?
नाइ, थाहा त छैन, भए पनि एक्टिङ चाहिँ राम्रो थियो, धेरै राम्रो थियो।
अभिनय कस्तो लाग्यो उहाँको? अभिनय दमदार थियो है।
हजुर, ए
उहाँको नाम चाहिँ महेश त्रिपाठी है। हजुर, उहाँले एकदम राम्रो एक्टिङ गर्नुहुन्छ, याद गर्नु है, महेश त्रिपाठी उहाँको नाम। अनि रेटिङ दिनुपर्दा 10मा कति?
10 out of 8।
हस्, thank you so much. यहाँलाई कस्तो लाग्यो सर?
मलाई राम्रो लागेको छ।
के चिज राम्रो लाग्यो अलिकति भन्नु न।
होइन, त्यही देश नेताहरूले बिगारेको रहेछ, प्रणाली विकास नहुनुको कारणहरू त्यही रहेछ। अब यो सुन तस्करी हुने एयरपोर्टबाट यस्तै विषयमा रहेछ। जे होस् रमाइलो लाग्यो, राम्रो लाग्यो। अरू पनि हेर्न आउनु होला, फिल्म रमाइलो छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि एक्टिङ वाइज हेर्नुपर्दा कसको अभिनय धेरै राम्रो लाग्यो यो?
होइन, कक्रो बुथको विजय साईको पनि राम्रो छ, लास्टमा उसले खेलेको रोलहरू होइन। अब नेताहरूको सबै त्यही हो कि नेताहरू।
ल हस् त, रेटिङ दिनुपर्दा कति दिनुहुन्छ 10मा?
10मा 9 दिन्छु।
यहाँलाई कस्तो लाग्यो मुभी?
मलाई त एउटा बलरामको मात्रै हाइट ठिक भयो, अरू ठिकै छ।
हजुर, मुभीमा के देखाइएको रहेछ अलिकति भन्नु न।
अब त्यही हो, अब रिसले उ गर्यो, रिसले उसले खाने।
हजुर हजुर, एकदम राम्रो थियो भनेपछि।
एकदम राम्रो छ होइन। म चाहिँ हालसालै अहिले वैदेशिक रोजगारबाट छुट्टी पनि आएको होइन, त्यो पनि एउटा प्लस पोइन्ट छ होइन। र अब देशको विकृति होइन, अब यो देश कसरी बिग्रिरहेको छ होइन, यो सबै कुरा समेटेर बनाएको छ नि होइन। र अर्को प्लस पोइन्ट के छ भने हाम्रो कमेडियनहरूले चाहिँ एउटा जुन एउटा यसमा हात हाल्नु भएको छ नि, त्यो देखाउनु खोजेको कुरा एकदम राम्रो छ होइन। एकदम यो सबैलाई मनपर्ने फिल्म राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ।
अब कुमार कटेलको चाहिँ यो डाइरेक्टोरियल डेब्यू हो, डेब्यू मुभी हो, कस्तो लाग्यो त उहाँको डाइरेक्सन?
एकदम राम्रो छ। मलाई जहाँसम्म लाग्छ यो सेकेन्ड पार्ट पनि आउँछ जस्तो लागिरहेको छ होइन, फिल्मको एन्डिङ अनुसार चाहिँ।
त्यही भएर चाहिँ सेकेन्ड पार्ट झन् राम्रो हुन्छ।
भनेपछि यहाँ सेकेन्ड पार्टको चाहिँ वेटिङमा हुनुहुन्छ।
वेटिङमा छौँ एकदम।
हजुर हजुर हजुर।
यो देखाउनु खोजेको कुराहरू एकदम त्यो भन्नु न इन्ट्रेस्टिङ छ कि। अब
अनि मुभीमा जुन चाहिँ एउटा रियालिटीलाई अलिकति व्यङ्ग्यात्मक ढङ्गबाट जसरी प्रस्तुत गरिएको छ, त्यो प्रस्तुतिकरणको विषयमा भनिदिनु न अलिकति।
त्यो यस्तो अब व्यङ्ग्यात्मक हिसाबले होइन र एउटा कमेडियन हिसाबले पनि होइन, सबै कुरालाई जोडिएको छ कि त्यहाँ तपाईँको वैदेशिक रोजगारदेखि देशको नेता होइन, भ्रष्टाचार होइन, अब पिछडिएको ठाउँहरू कति छ नि त हाम्रो देशमा पनि, त्यो देखियो नि त हामीले होइन।
हजुर।
एउटा पर्दाबाट सबै कुरा देख्न पायौँ भने धेरै राम्रो पोइन्टको कुरा हो। त्यही भएर एकदम राम्रो छ, एकदम सबैले हेरिदिनु होला भन्ने यसमा चाहिँ।
अनि एक्टिङ वाइज कुरा गर्नुपर्दा कसको एक्टिङ धेरै राम्रो?
एक्टिङ वाइज हाम्रो त्यो नयाँ पर्दा त्यो नाम चाहिँ मलाई त्यति थाहा छैन, के त्रिपाठी, के त्रिपाठी, महेश त्रिपाठी, उहाँको सबैभन्दा राम्रो चाहिँ उहाँको लाग्यो
हजुर। नयाँ उहाँ कर्णालीको युवा, हजुर, महेश त्रिपाठी। हजुर हजुर, उहाँले लास्टमा चाहिँ एकदम धेरै भावुक बनाउनु भयो।
एकदम।
अनि उहाँले चाहिँ अब योभन्दा अगाडि पनि थुप्रै मुभीमा अभिनय गरिसक्नुभयो महेश त्रिपाठीजीले। अब यो मुभीमा त उहाँको भन्नै पर्दैन, एकदमै अब्बल अभिनय छ।
हजुर,
उहाँलाई के भन्न चाहनुहुन्छ विशेष गरी?
उहाँको रोल होइन, उहाँको यो जुन एकदम राम्रो छ होइन, नेक्स्ट पनि हेर्दै जान पाऊँ भन्ने एकदम शुभकामना दिन चाहन्छु हाम्रो तर्फबाट है।
हजुर हजुर। अनि रेटिङ दिनुपर्दा 10मा कति दिन चाहनुहुन्छ?
टेनमा यो अब भने सबै प्लस पोइन्ट जोड्दै आएको छ होइन। अब एउटा पार्ट सेकेन्ड पार्ट गर्दै गर्दै होइन, यो तपाईँको भनौँ न सबै जोडेको छ। जस्तै अब भ्रष्टाचारदेखि नेपाल हामी यो वैदेशिक रोजगार सबै जोडेको भएर चाहिँ म टेनमा चाहिँ 9 दिन चाहन्छु यसलाई।
अनि यहाँ मुभी हेर्न आइपुग्नु भयो, यहाँलाई मुभी हेर्नलाई के चिजले तान्यो त, के चिजले पुल गर्यो?
यो अब हाम्रो बालेनको त्यो ऱ्याप सङ होइन र सबै कुरा जोडेको भएर चाहिँ एउटा प्लस पोइन्ट पनि हो।
हजुर, बालेन शाहको। हजुर हजुर
र अर्को कुरा तपाईँको हाम्रो कमेडियनहरूको चाहिँ कस्तो छ सङ्घर्ष भन्ने हेर्न त्यो मन लागेको छ कि, एकदम राम्रो छ।
हजुर
र बालेनको चाहिँ अलिकति रोल पनि हुनु पऱ्यो, झन् राम्रो हुन्थ्यो यसमा चाहिँ होइन।
हजुर हजुर।
सेकेन्ड पार्टमा चाहिँ आउँछ जस्तो लागिरहेको छ मलाई त।
अनि स्टार्टिङमा चाहिँ जब यहाँले बालेनको त्यो म्युजिक भिडियो हेर्नुभयो, उहाँले गीत गाउनु भएको, त्यो बेला यहाँको रियाक्सन कस्तो थियो?
हजुर हजुर, अब बालेनलाई नचिनेको छ र होइन, बालेनले गाउने भन्ने बित्तिकै होइन कहिले रिलिज हुन्छ जस्तो भएको थियो मलाई, त्यही नै भएको थियो, कहिले हेर्नु जस्तो भएको थियो, त्यही हो सर।
हजुर हजुर हजुर। ल धन्यवाद।
ल हस् त।